लाग्छ हामी 2009मा एनाकोन्डा भन्ने बेस क्याम्पमा चाहिँ हाम्रो चिनजान भयो।
ए
त्यहाँ चाहिँ हामी धराने धराने एक प्रकारको साइनो हुन्छ नि त, पहाड के अरे विदेशमा बसिसकेपछि नेपालीको साइनो फाल्टो किसिमको आत्मीयता हुन्छ।
हजुर हजुर हजुर।
त्यहाँदेखि हाम्रो 2009मा चाहिँ हामी भेट भएर चाहिँ एनाकोन्डा भन्ने बेस क्याम्पमादेखि चाहिँ हामी परिचित हुँदै गएको। मेयर साहबको सम्बन्ध लाग्छ त्यहाँ मेटेरियल कन्ट्रोल स्पेसलिस्ट जस्तो लाग्छ, त्यहाँ आर्मीहरूको त्यो मेटेरियल कन्ट्रोल पुरै आर्मी।
भनेपछि यो त्यो आर्मी नै हो, आर्मीहरूको टोटल क्याम्प हो,
हजुर, पुरा आर्मीले बेस क्याम्प हुन्छ। त्यो क्याम्पभित्र चाहिँ हामी army, American army भन्नाले नेटो फोर्समा जुन चाहिँ अमेरिकन आर्मी अन्त ब्रिटिस आर्मी, अब नेटोभित्र कुन कुन कति राष्ट्रको हुन्छ, त्यहाँ चाहिँ त्यो बेसभित्र चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ के भन्छ अपरेसनल कामको लागि चाहिँ हामी सहयोगी भूमिकामा काम गर्छौँ।
American army. ए
मेयर साहबले त्यतिखेर धेरै गर्नु भएन अफगानिस्तानमा पनि, त्यस्तै 3 वर्ष 4 वर्ष समथिङ गर्नुभयो होला। अनि हामी त्यही बेसमा काम गर्दै गएको चाहिँ त्यहाँदेखि चाहिँ उहाँको देशप्रतिको भावना र देशलाई नेपाललाई केही गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ चाहिँ कान्दाहारमा चाहिँ उहाँको त्यो देशप्रति केही गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ त्यहाँ फुटेको। हामी त्यहाँ गफ गर्दाखेरि अब हाम्रो भेट हुन्थ्यो कहिलेकाहीँ। अब त्यो अब फेरि अरू जस्तो अरू कन्ट्री जस्तो जति बेला पायो त्यति बेला साथीहरू भेट्ने, जति बेला पायो त्यस्तो पाइँदैन थियो। अब आर्मी क्याम्प बेस क्याम्पभित्र हाम्रो हरेक रुल्स नर्म्सहरू चेन अफ कमान्डहरू हुन्छ, त्यो हरेक फलो गर्नुपर्छ। त्यसो गर्नाले टाइम टाइममा मात्रै भेट हुन्थ्यो। उसले जान्थ्यो मूलबासी बन्ने बित्तिकै। अनि पछिबाट फेरि त्यसलाई चाहिँ करेक्सन गरेर अब हामीले चेन्ज गर्नुपर्छ भने राष्ट्रिय एकता सञ्जाल बनायौँ। त्यो राष्ट्रिय एकता सञ्जाल भएपछि चाहिँ उहाँको भेट पछि भविष्यमा गएर कहीँ न कतै हामी पोलिटिक्स गर्नैपर्छ भन्ने धारणा उहाँको पहिल्यै थियो। त्यही भएर हामीले मूलवासीलाई छोडेर हामी राष्ट्रिय एकता सञ्जाल चाहिँ निर्माण गऱ्यौँ।
ए
त्यतिखेर व्यथिति विरुद्धमा हामी बोल्दाखेरि धेरै भनौँ न हामीलाई धरपकडहरू हुन्थे अनि गेट बन्द हुन्थे।
धरपकडहरू भए,
अहिलेको यो स्वकीय सचिवको जुन कार्यालयभन्दा बाहिर हामी त्यो अहिले पनि याद आउँछ म जाँदाखेरि त्यहाँ अरू वारपार बसेर हामी त्यहीँ धरना दिन्थ्यौँ, नारा जुलुस गर्थ्यौँ। अनि भएन विराटनगरतिर पनि मुख्यमन्त्री कार्यालयदेखि लिएर अनि यो ढल यो हरेक कहाँ कहाँ कुन कुन निकायले के त्यस्तोमा पुग्थ्यौँ क्या हामी। यो हाम्रो मेयर स्वतन्त्र मेयर धरानमा उदाउनुको एउटा मुख्य कारण भनेको विभिन्न राजनैतिक दलबाट नेतृत्व गर्नुहुने धरानलाई हाँक्ने हाम्रा नेतृत्ववर्गहरूको उहाँहरूको फटाइको उपरजस परिणाम नै अहिले मेयर साम्पाङ जन्मिनु हो।
हटाइ हो नि, परिणाम हो है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर चाहिँ म यहाँहरू समक्ष उहाँसँग मैले धेरै पटक कुराकानी गरेको छु र उहाँलाई म यसरी परिचित गराउँदैछु। आज मितेरी पुल छ, यतातिर घमाइलो छ र तराईतिर यतिखेर हुस्सु लागेर चाहिँ थामी नसक्नु चिसो छ भन्ने खालका कुराहरू आइरहेका छन्। तर धरानको श्रम संस्कृति पार्क घमाइलो छ र आज उधौली पर्व विशेष गरेर सार्वजनिक बिदा, यसले गर्दाखेरि पनि यहाँ घुम्न आउनेहरूको निकै भिडभाड छ। र म उहाँलाई यसरी परिचय दिन चाहन्छु। उहाँ कवि याक्खाज्यू धरान 5 मा बस्नुहुन्छ र अर्को कुरा धरानको मेयर हर्क साम्पाङका समकालीन साथी। कविजी यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छ, आराम।
आज तपाईँ हाम्रो भेट भयो श्रम संस्कृति पार्कमा है, आराम हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ?
हजुर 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 हजुर, आराम एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि
आजकल त्यस्तै अब सामाजिक कार्यमै म व्यस्त छु भनौँ न।
अहिले है?
समाजमा पाएर विकास निर्माणका कामदेखि लिएर आम वडा नम्बर 5 का आम जनसमुदायको गुनासोहरूलाई चाहिँ एउटा पुल बन्ने मौका चाहिँ पुल बनिराखेको छ भनौँ न। एउटा आवाजविहीनहरूको आवाज चाहिँ म सही ठाउँ निकायमा चाहिँ पुर्याइदिने कोसिस र आम वडा नम्बर 5 को आम मानिसको चाहिँ विकास निर्माणको सवालदेखि लिएर अरू अरूमा नै व्यस्त छु। समग्रमा भन्नुपर्दा समाजसेवामै अहिले व्यस्त छु भनौँ न।
है भनेपछि धरानमा तपाईँको पहाड जन्म चाहिँ
हजुर, मेरो पहाड जन्म 5 थर, अहिले साबिक चाहिँ आङ्ना 4 थेपाङ भन्थ्यो, अहिले चाहिँ तुम्बेवा गाउँपालिका वडा नम्बर 1
भनेपछि पान्थरे
5 थर। हजुर
भने यो अर्को अब यहाँलाई मैले परिचय गराउँदा नै मेयर हर्क साम्पाङको एउटा समकालीन साथी र यहाँहरू बिचमा चाहिँ मेयर हर्क साम्पाङ अहिलेको विश्व चर्चित भन्नुपर्छ मेयर हर्क साम्पाङ होइन।
हजुर हजुर हजुर
उहाँको अभियानलाई देश विदेशबाट धेरैले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, माया गर्नुहुन्छ।
र धरानी श्रमदाताहरूले पनि त्यति नै धेरै साथ सहयोग गरिरहनु भएको छ। तपाईँ पनि अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ।
हजुर,
मेयर हर्क साम्पाङसँग यहाँको पाँचथर र खोटाङको कसरी भेट भयो?
यस्तो हो। अब आजभन्दा लगभग 2007 सम्भवतः हुनुपर्छ। हामी 2007 भन्दा अगाडि चाहिँ हामी परिचित थिएनौँ।
ए हजुर।
अब उहाँ धरानमै हुनुहुन्थ्यो, म पनि धरानमै पढाइको सिलसिलामा क्याम्पस पढ्थेँ होला। उहाँ आफ्नै, उहाँ मभन्दा केही सिनियर पनि हुनुहुन्थ्यो। तर हामी 2007मा चाहिँ अब देशको अवस्था, देशको परिस्थितिले गर्दाखेरि हामी विदेश जान बाध्य भयौँ। यस्तै सिलसिलामा 2007 समथिङ 2008मा हामी इराक गयौँ।
ओहो, इराक।
इराक, हजुर, इराक गयौँ। अनि इराकको अब त्यहाँ अब इराकमा चाहिँ अब अमेरिकन बेस क्याम्पहरू हुन्छ।
हजुर।
अमेरिकन बेस क्याम्पको धेरै साइटहरू हुन्छ, आफ्नो भन्नाले बेस क्याम्प हुन्छ। हामी चाहिँ सम्भवतः लाग्छ हामी 2009मा एनाकोन्डा भन्ने बेस क्याम्पमा चाहिँ हाम्रो चिनजान भयो।
ए
त्यहाँ चाहिँ हामी धराने धराने एक प्रकारको साइनो हुन्छ नि त, पहाड के अरे विदेशमा बसिसकेपछि नेपालीको साइनो फाल्टो किसिमको आत्मीयता हुन्छ।
हजुर हजुर।
त्यहाँदेखि हाम्रो 2009मा चाहिँ हामी भेट भएर चाहिँ एनाकोन्डा भन्ने बेस क्याम्पमादेखि चाहिँ हामी परिचित हुँदै गएको अवस्था।
त्यतिखेरको तपाईँहरूको भेट कस्तो तरिकाले भयो?
अब यस्तो हुन्छ, अब अमेरिकन बेस क्याम्पमा हामी चाहिँ त्यहाँ भनेको एउटा स्किलमा हो हामी भनेको भन्नाले हामी कार्यालय सहयोगी भनौँ न, एडमिन एसिस्ट्यान्ट भन्ने हाम्रो पोस्ट हुन्छ।
अच्छा,
त्यो भनेको चाहिँ हामीलाई चाहिँ अब त्यहाँको डाइरेक्ट एउटा डिपार्टमेन्टहरूको चाहिँ हुन्छ नि, अब म्यानेजर लेभल हुन्छ, डिप्युटी म्यानेजरदेखि अरू आर्मीको अफिसरको चाहिँ हामीले एसिस्ट्यान्ट भएर काम गर्नुपर्छ। त्यो टाइममा चाहिँ हामी चाहिँ कम्प्युटर एक्सेस हुन्थ्यो हामीलाई है। त्यो कम्प्युटर एक्सेसमा चाहिँ अब त्यो जमानामा हाम्रो फेसबुक त्यो केही थिएन।
थिएन।
त्यहाँ चाहिँ अब कम्पनीको एउटा युजर आइडी, एउटा कम्पनीको एउटा एड्रेस हुन्छ, इमेल एड्रेस, त्यहीमा हामी अब त्यही एड्रेस अनुसार हामी सम्पूर्ण कामहरू गर्छौँ। त्यहाँ चाहिँ हामी चाहिँ भेट हुन्थ्यौँ क्या, म्यासेजहरू, एउटै कम्पनी हो, हामी एउटै कम्पनीमा काम गर्थ्यौँ, एउटै बेसमा पनि हामी त्यहाँ काम गऱ्यौँ।
ए एउटै कम्पनी? हजुर।
तर उहाँ चाहिँ डिपार्टमेन्ट अर्कै थियो उहाँको, मेरो अर्कै डिपार्टमेन्ट थियो।
ए के काम गर्नुहुन्थ्यो मेयर साहबले चाहिँ?
तर मेरो साहबको सम्म त लाग्छ त्यहाँ मेटेरियल कन्ट्रोल स्पेसलिस्ट जस्तो लाग्छ, त्यहाँ आर्मीहरूको त्यो मेटेरियल कन्ट्रोल पुरै याद।
भनेपछि यो त्यो आर्मी नै हो, आर्मीहरूको टोटल क्याम्प हो,
हजुर, पुरा आर्मीले बेस क्याम्प हुन्छ, त्यो क्याम्पभित्र चाहिँ हामी army, American army भन्नाले नेटो फोर्समा जुन चाहिँ अमेरिकन आर्मी अन्त ब्रिटिस आर्मी, अब नेटोभित्र कुन कुन कति राष्ट्रको हुन्छ, त्यहाँ चाहिँ त्यो बेसभित्र चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ के भन्छ अपरेसनल कामको लागि चाहिँ हामी सहयोगी भूमिकामा काम गर्छौँ।
American army. ए भनेपछि मेयर हर्क साम्पाङ र तपाईँ नेटो भन्ने एउटा सङ्गठनको अफिसियलमा
हजुर, कार्यालयमा हामी कार्यरत हुन्थ्यौँ।
कार्यालयमा काम गर्नुहुन्थ्यो, डकुमेन्टेसन होइन, एडमिनिस्ट्रेसनको कुरा
हजुर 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 हजुर, एडमिनिस्ट्रेसन भनौँ न।
है। उहाँको स्वभाव कस्तो थियो कवि सर?
स्वभाव हकी यहाँ जस्तो हुनुहुन्छ है, जे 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 आँट्नुभयो गरिहाल्ने काम।
है
जस्तै उहाँ पनि हकी स्वभावको, there is no excuse भन्नुहुन्छ नि, उहाँलाई गल्ती गर्नुहुन्न, अनि गल्ती नगरे पनि गल्ती गराएको खण्डमा उहाँ पछि नहट्नु, त्यसलाई के भन्ने एउटा हकी
है स्वभाव।
हजुर, हकी स्वभाव।
भनेपछि नेटो जस्तो एउटा विश्वमा एउटा चर्चित एउटा सङ्गठन, त्यस्तो अफिसमा रहेर यहाँहरू काम गर्नु कति वर्ष गर्नुभयो?
हामी 3 वर्ष मात्रै काम गऱ्यौँ होला त्यहाँबाट चाहिँ।
3 वर्ष।
हजुर, त्यहाँदेखि फेरि फर्क्यौँ।
अहिले उहाँले यहाँ जुन तरिकाले भन्नुहुन्छ नि, देश, जनता र यहाँको मान्छेहरूको बारेमा अथवा यो हाम्रो देश, बरु म मर्दा मलामी नआउनु तर देश बनाउनु बोलाउँदा आउनु भन्ने खालको यस्तो खालको शब्दहरू भन्नुहुन्छ।
हजुर हजुर,
उहाँ त्यतिखेर आफ्नो देश र आफ्नो भूमिप्रति तपाईँहरू बिच कस्तो कुरा हुन्थ्यो?
हामी 3 वर्ष मात्रै काम गऱ्यौँ इराकमा। त्यतिखेर उहाँले त्यो देश विकासको लागि भन्नाले आफ्नै उयोमा तल्लीन हुनुहुन्थ्यो होला, भन्नाले आफ्नै परिवारको रोजीरोटीको सवालमा म पनि त्यस्तै थिएँ। त्यति त्यो अवस्थासम्म हाम्रो त्यस्तो थिएन उहाँप्रति। तर हामी जब ब्याक भयौँ इराकबाट, ब्याक भएर सम्भवतः हामी 2011 र 2012मा फेरि कम्पनीले फेरि बोलायो हामीलाई।
ओहो,
अनि फेरि हामी अफगानिस्तान गयौँ, इराकबाट फेरि रिटर्न भयौँ।
ए इराकबाट अफगानिस्तान
त्यहाँदेखि अनि 1 वर्ष चान्स बसेर फेरि मेरो साहब अलिक अगाडि जानु होला, मभन्दा अलिक म पछाडि गएँ। अनि त्यहाँदेखि हाम्रो फेरि भेट हाम्रो अफगानिस्तानमा पनि भयो, एउटै कम्पनी, त्यहीँ कम्पनीले बोलाएपछि एउटै कम्पनीमा काम गर्नु पऱ्यो।
एउटै कम्पनी? ल
मैले हामीलाई अफगानिस्तानमा चाहिँ 2013 अथवा 12को लास्ट मन्थतिर होला, उहाँ अर्कै बेसमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि ठ्याक्क म अपरेसन डिपार्टमेन्टमा काम गर्थेँ। त्यहाँ चाहिँ फेरि ठिक्क भेट भयो क्या। त्यो अपरेसन डिपार्टमेन्ट चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ मैले चाहिँ कभर गर्नु पर्थ्यो क्या, कुन बेसबाट को मान्छे आउँदैछ, कुन बेसबाट को मान्छे आउँछ, मलाई अलरेडी इमेलहरू आउँथ्यो। त्यहाँदेखि ठ्याक्क देखेँ क्या हर्क साम्पाङ भनेपछि ए मेरो साथी फेरि मेरै बेसमा आउने रहेछ भनेर अब पिकअप गर्नु नै मेरै अफिसमा
ए ए तपाईँ नै पहिला जानुभएको थियो?
आउनु पर्थ्यो।
हजुर
डाइरेक्ट उहाँहरूलाई अब हेलिकप्टरले एउटा बेसमा ल्याइसकेपछि अनि हाम्रो टिम चाहिँ फेरि एउटा ट्रान्सपोर्टेसन टिम हुन्छ, ट्रान्सपोर्टेसन टिमले चाहिँ फेरि मेरो अफिसमा ल्याएर अनि हामीले चाहिँ उहाँको ट्रान्जिट एरियामा ल्याएर उहाँको बिलेटिङ भन्नाले उहाँको अब बस्नलाई हामीले प्रबन्ध मिलाउनु पर्थ्यो।
हजुर।
त्यहाँ फेरि भेट भयो हाम्रो।
कति वर्ष काम गर्नुभयो त्यहाँ अफगानिस्तानमा फेरि?
मेयर साहबले त्यतिखेर धेरै गर्नु भएन अफगानिस्तानमा पनि, त्यस्तै 3 वर्ष 4 वर्ष समथिङ गर्नुभयो होला। अनि हामी त्यही बेसमा काम गर्दै गएको चाहिँ त्यहाँदेखि चाहिँ उहाँको देशप्रतिको भावना र देशलाई नेपाललाई केही गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ चाहिँ कान्दाहारमा चाहिँ उहाँको त्यो देशप्रति केही गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ त्यहाँ फुटेको। हामी त्यहाँ गफ गर्दाखेरि अब हाम्रो भेट हुन्थ्यो कहिलेकाहीँ।
ओहो।
अब त्यो अब फेरि अरू जस्तो अरू कन्ट्री जस्तो जति बेला पायो त्यति बेला साथीहरू भेट्ने, जति बेला पायो त्यस्तो पाइँदैन थियो। अब आर्मी क्याम्प बेस क्याम्पभित्र हाम्रो हरेक रुल्स नर्म्सहरू चेन अफ कमान्डहरू हुन्छ, त्यो हरेक फलो गर्नुपर्छ। त्यसो गर्नाले टाइम टाइममा मात्रै भेट हुन्थ्यो हाम्रो।
एक प्रकारले मेयर हर्क साम्पाङ, अहिले वर्तमान मेयर हर्क साम्पाङ, तत्कालीन हर्क साम्पाङ र कवि याक्खा सिभिल आर्मी नै हुनुहुन्थेछ।
हजुर हजुर हजुर, काइन्ड्स अफ भनौँ न, किनभने हामीले रुल्स आर्मीकै फलो गर्नु पर्थ्यो, हरेक रुल्स रेगुलेसनहरू गर्नु पर्थ्यो।
कामै त्यही हो नि त,
अब त्योभन्दा बाहिर त जान सकिँदैन। अब त्यही भएर काइन्ड्स अफ नेटो अनि अरू अरू हुन्छ, नेटो मात्रै हुँदैन, अरू अमेरिकन आर्मीहरू भइगयो।
नेटोसँग जोडेर काम गर्नुभयो। हजुर।
अनि नेटोभित्र
यस अमेरिकन आर्मीसँग नजिक रहेर काम गर्नुभयो
नजिक रह्यो, उहाँहरूकै बेसमा उनीहरू सँगसँगै काम गर्ने हो हामी। हजुर,
भनेपछि त सुरक्षासँग पो रहेछ त नि।
सुरक्षासँग एकदम एकदम
अब भनेपछि त्यतिखेर चाहिँ कान्दाहारमा यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, देश प्रेमका कुराहरू त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो।
के भन्नुहुन्थ्यो उहाँले?
अब त्यहाँको अब हामी हुन्थ्यौँ। अब काम गर्दै जाँदाखेरि उहाँ पनि काम गर्नुभयो, एउटा त्यहाँ ट्रान्सपोर्टेसन यार्ड कि मेटेरियल यार्डमा काम गर्नुभयो उहाँले। अनि म चाहिँ अपरेसनमै काम गर्थेँ। अनि भेट हुँदाखेरि चाहिँ अब कवि म चाहिँ अब फर्किन्छु भनेर उहाँ फर्किनु भएको। उहाँलाई कम्पनीले रिजाइन हानेर, के कम्पनीले भन्छ नि उहाँले पठाएको होइन, उहाँले रिजाइन हानेर आउनुभएको।
ए राजीनामा लेखेर।
देशप्रतिको भावनालाई चाहिँ राजीनामा लेखेर चाहिँ उहाँको त मेरोभन्दा पनि अब स्यालेरीको हिसाबले राम्रो थियो उहाँको, होइन, त्यस्तो स्यालेरीलाई पनि हापेर उहाँ आउनुभएको।
ए
अनि मैले भने अब के गर्नुपर्छ, मसँग एउटा ड्रिम प्लान छ, त्यो ड्रिम प्लानमा चाहिँ म गर्न चाहन्छु नेपाल गएर भनेर। ठिक छ त, म पनि साथ दिन्छु, तर म अहिले चाहिँ केही वर्ष रहन्छु, तपाईँ गएर गर्दै गर्नु होला, म चाहिँ अलिक पछाडि आउँछु भनेर उहाँ चाहिँ आउनुभएको। म चाहिँ त्यहाँ पछाडि फेरि बसेँ, फेरि 1-2 वर्ष बसेर फेरि आएँ, फेरि टचमा आएँ क्या नेपाल आएर।
ओहो, भनेपछि उहाँ आएर नेपालमा अब केही गर्नुपर्छ भन्ने इराकदेखि धरानबाट इराक पुग्नुभयो, इराकबाट अफगानिस्तान आएपछि एउटा देश बनाउने योजना त्यहाँबाट सुरु भएछ है तपाईँबिच।
त्यहाँबाट सुरु भयो।
खासमा एउटा चाहिँ कस्तो पनि हो भने त्यहाँबाट उहाँ आउनुभयो, तपाईँ रहनुभयो, यता आउँदा उहाँ के गर्दै हुनुहुन्थ्यो तपाईँ पछि भेट्दा?
पछिबाट म जब नेपाल फर्केँ फेरि म टचमा भएँ। हुँदाखेरि त्यतिखेर हाम्रो सानो सङ्गठन थियो भनौँ न, धेरै सानो सङ्गठन। अनि म फेरि जोडिएँ, जोडेर ठिकै छ त भनेर अनि हामीले विभिन्न किसिमको अभियान, अब जस्तै यस्तो व्यक्ति विरुद्ध, अहिलेको यो भ्रष्टाचार विरुद्ध चाहिँ आवाज निकाल्नुहुन्थ्यो।
के सङ्गठन थियो? भ्रष्टाचार विरुद्ध
तर त्यो समयमा अहिलेको जस्तो सोसियल मिडिया त्यति साह्रो अहिले जस्तो थिएन, एकदम न्यून थियो।
थिएन। हजुर हजुर
अब छापा पत्रिकाहरू मात्रै थिए धरानमा, विशेष गरेर हाइलाइटमा आएका औजारहरू भयो, ब्लास्टहरू भयो, यस्ता त्यस्ता पत्रिकाहरू थिए।
हजुर।
तर हामीले कैयौँ पटक हामीले कहिलेकाहीँ अहिलेको जुन ग्रिन टी छ नि, ग्रिन टी एरिया, त्यहाँ हामी बस्थ्यौँ।
हो हो हो,
त्यहाँ बस्दा हामीले हाम्रो अहिलेको वर्तमान मेयर साहबले चाहिँ कतिचोटि अब समाचार लेखेर विनम्र आग्रह गर्दा पनि छापा पत्रिकाहरूले प्रकाशित गरिदिनुहुन्न थियो।
गर्दैनन्।
अनि हामी विभिन्न मिडियाहरूलाई पनि बोलाउँथ्यौँ, आउनुहुन्न थियो।
हजुर।
त्यस्तै त्यस्तै अवस्था गुजार्दै आएको। तर पछि हामी अभियान कहिले 2 जना हुन्थ्यौँ, कहिले 4 जना हुन्थ्यौँ। अनि त्यतिखेर मलाई लाग्छ सुरुमा हामीले एउटा सञ्जाल निर्माण गऱ्यौँ।
हजुर।
सुरुमा हामी मेयर साहबले सञ्जाल निर्माण गर्दाखेरि त्यहाँ अब त लगभग निकै एकचोटि होटलमा त्यो भानुचोकको के अरे वडा प्रहरी कार्यालयकोतिर एउटा होटल छ, त्यहाँ होटलमा हामीले एउटा सेमिनार गरेको थियौँ। मेयर अहिलेको वर्तमान मेयर हर्क साम्पाङज्यूले नै लिएर चाहिँ अब एउटा वैचारिक बहस भएको थियो। त्यहाँ विभिन्न पार्टीका पनि थियो होला, सायद विभिन्न धर्मदेखि आस्था लिएर त्यो सबै भएको थियो। त्यो अवस्थामा हामीले मूलवासी एकता सञ्जाल भन्ने सञ्जाल निर्माण गऱ्यौँ।
ओहो।
सञ्जाल, त्यो मूलवासी एकता सञ्जाल निर्माण हामी लगभग 5-6 महिना जस्तो त्यही सञ्जालमै काम गऱ्यौँ। अनि पछिबाट फेरि मेयर साहबको के भयो भने होइन, यो मूलवासी भनेको त मूलत यो हामी प्रकृति पूजक भन्छौँ नि, हामी राई लिम्बू जस्तै हुन्छ, मतुवाली जाति भन्नाले के के भन्छ त्यसलाई मात्रै समेटिने भयो कि जस्तो भयो क्या हामीले बुझ्दै जाँदा मूलवासी भन्ने बित्तिकै।
हो हो।
अनि पछिबाट फेरि त्यसलाई चाहिँ करेक्सन गरेर अब हामीले चेन्ज गर्नुपर्छ भने राष्ट्रिय एकता सञ्जाल बनायौँ। त्यो राष्ट्रिय एकता सञ्जाल भएपछि चाहिँ उहाँको पछि भविष्यमा गएर कहीँ न कतै हामी पोलिटिक्स गर्नैपर्छ भन्ने धारणा उहाँको पहिल्यै थियो। त्यही भएर हामीले मूलवासीलाई छोडेर हामी राष्ट्रिय एकता सञ्जाल चाहिँ निर्माण गऱ्यौँ।
ए
त्यो राष्ट्रिय एकता सञ्जाल निर्माण गरिसकेपछि नेपालको समग्र जाति, भाषा, लिङ्ग, धर्म हरेक जातिलाई समेटिन्छ यो राष्ट्रिय एकता सञ्जाल। राष्ट्रिय एकता सञ्जाल पनि निर्माण गऱ्यौँ। त्यहाँ अहिलेसम्म त लाग्छ त्यो लोगो अहिले पनि छ होला, त्यो एउटा गोलो छ त्यहाँ हात बाँधेको चारे, त्यो डिजाइन चाहिँ उहाँकै हो फेरि।
हो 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 हो। त्यो सामाजिक सञ्जालमा अझै पनि यदाकदा देख्न पाइन्छ।
हजुर हजुर, त्यही लोगो।
अब भनेपछि त्यस पछाडिको अरू राजनीतिक गतिविधिमा कतिको सक्रिय हुनुहुन्थ्यो उहाँ?
राजनीति गतिविधिमा हुनुहुन्थ्यो। मूलत हामी जनतालाई सचेत गराउनमै हामी केन्द्रित भयौँ क्या त्यतिखेर। कुनै पनि राजनीतिक दलमा हामी आबद्ध पनि भएनौँ। जनतालाई सचेत गराउन हरेक ठाउँ ठाउँमा गयौँ हामी। कहिले कहिले तरहरातिर पनि पुग्यौँ, कहिले भेडार पुग्यौँ, कहिले कता कता पुग्यौँ। त्यसो गर्दै गर्दाखेरि मैले साथ दिँदै गर्दाखेरि फेरि म पछाडि मेरो कम्पनीले पनि मलाई फेरि अफगानिस्तान बोलायो।
ओहो।
सायद मेयर साहबलाई पनि बोलाउनु भयो होला, तर उहाँ यता केन्द्रित हुनुहुन्थ्यो। म चाहिँ अब मलाई फेरि बोलाउट भइसकेपछि म फेरि ब्याक टु अफगानिस्तान गएँ।
हजुर हजुर।
2016मा फेरि अफगानिस्तान गएँ। उहाँलाई भने ल तपाईँ यो सञ्जालमा काम गर्दै गर्नु होला, म सपोर्ट त छँदैछ बाहिर गए पनि, म फेरि एकचोटि जान्छु भनेर सोधेर गएँ। म फेरि अफगानिस्तान गएँ।
ए
अनि उहाँले त्यो उहाँको त्यो सञ्जाल भनौँ जनतालाई सचेत गराउने उहाँले कहिले हार्नु भएन, एक्लै पनि हिँड्नुभयो तर उहाँ हार मान्नु भएन।
अन्ततगत
अन्त अनि म बाहिर गए पनि उहाँको यो गतिविधि चाहिँ म हेर्ने मौका पाएँ। त्यतिखेर चाहिँ फेसबुक भनौँ अहिलेको यो सामाजिक सञ्जालहरू अलिअलि अलि बाहिर आउँदै थिए।
आउन थाल्यो।
यसो गर्दा मैले हेर्ने मौका थिएँ, अब गर्दै हुन्थ्यो। अनि पछिबाट who is Harka Sampang भनेर चाहिँ कहाँबाट चाहिँ याद थाहा भयो भने जब तपाईँलाई थाहा छ नि एकचोटि यो मदन भण्डारी राजमार्ग चाहिँ धनकुटे रोड हुँदै जाने भन्ने एउटा थियो नि त, हो त्यो समयमा चाहिँ म त्यतिखेर अफगानिस्तानमा थिएँ।
हो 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 हो
अनि त्यहाँको मलाई जहाँसम्म लाग्छ सचिव अथवा कोषाध्यक्ष भएर उहाँ सङ्घर्ष समिति तयार भएको थियो।
हो हो
यो बाइपास गर्नुपर्छ धनकुटे रोडबाट होइन, यसलाई तल्लो भेगबाट गर्नुपर्छ भनेर उहाँको एक प्रकारको एउटा टिमै तयार भयो सङ्घर्ष समिति त्यहाँको।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि हर्क साम्पाङ केही हो भनेर चाहिँ जनताले अलिअलि अलिअलि चिन्दै गयो क्या। अनि अन्ततगत पछि यो धनकुटे रोडलाई बाइपास गरेर अहिले मदन भण्डारी राजमार्ग तल तिनकुनेबाट यता बाइपास भएको छ।
तलबाट भएको छ।
उहाँको यो सक्सेस हो एक प्रकारको।
पहिलो सफलता
त्यहाँ पहिलो सफलता चाहिँ म त्यो मान्छु, हुन त अरू पनि होला, तर मेरो नजरमा चाहिँ सङ्घर्ष समितिमा संलग्न भएर चाहिँ हर्क साम्पाङ के हो भन्ने चाहिँ त्यसले ठुलो then दिएको छ।
है।
हजुर
कविजी, अब जस्तै यहाँलाई फेरि चाहिँ अफगानिस्तान बोलायो र सायद मेयर साहबलाई नै बोलाउनु भयो होला, उहाँ जानु भएन।
हजुर हजुर।
तर पछि आउँदाखेरिको चाहिँ त्यतिखेरको फरकपन के थियो? मेयर साहबले के गरिसक्नु भएको थियो हर्क साम्पाङले त्यतिखेर?
म फेरि ब्याक टु 2016मा गएँ ब्याक, अनि लगभग म 4 वर्ष बसेँ होला। 2021तिर म आएको। त्यतिखेर चाहिँ आउँदा चाहिँ त्यो अवधिमा चाहिँ उहाँ क्रियाशील नै रहनुभयो होइन।
अभियानमा निकै सक्रिय, सामाजिक सञ्जालमा सक्रिय
अभियानमा सामाजिक सञ्जालमा सक्रिय अनि अभियानमा पनि सक्रिय हुँदै गएपछि म उतैबाट हेरिराखेँ 3-4 वर्ष। अनि पछिबाट स्वतन्त्रबाट के पानीको बोतलमा पनि उहाँ मेयरको दावेदारमा उठ्नुभयो होइन।
लड्नुभयो
लगभग 450 भोट त ल्याउनु पनि भयो त्यतिखेर, सुरुमा ल्याउनु भयो।
सुरुमा।
अनि पछाडि त्यसलाई चाहिँ अब निरन्तरता दिँदै गर्दा एउटा फेरि त्यो घटना पनि घट्यो नि त, सर्दु काण्ड, त्यहाँ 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 सर्दु उत्खनन काण्ड, त्यहाँ पनि उहाँ गर्ने भएको, प्रहरीले कति धरपकड गरे, के के गरे है।
काण्ड, हजुर हजुर, सर्दु उत्खनन काण्ड,
अनि त्यहाँदेखि पछाडि चाहिँ त्यतिकै त्यो सर्दु धरपकड काण्डमा चाहिँ हाम्रो अहिलेको हाम्रो राजेश खिमदुङ एकदम साथ दिनुभएको, धेरै साथ दिनुभएको मेयर हर्क साम्पाङलाई। अनि म उतैबाट वाच गरिराखेको थिएँ उहाँको गतिविधिहरू र धरानको विषयमा बोलिराख्नुहुन्थ्यो, हरेक व्यक्तिको विरुद्धमा, भ्रष्टाचारको विषयमा। अनि त्यसो गर्दाखेरि 4 वर्ष त्यति साह्रो चेन्ज, त्यस्तो ठुलो ह्युज चेन्ज त थिएन, चेन्जेस भएन। तर म केही चाहिँ जब हामी सुरुवाती जुन त्यो सङ्घर्षको ताका गर्दाखेरि अहिले चाहिँ केही बुझ्ने मान्छेहरू, केही उहाँलाई मान्छे हर्क साम्पाङ ठिक छ भनेर केहीले चाहिँ सपोर्ट गरिदिएको अवस्था थियो। जब म रिटर्न भएँ 2011, त्यतिखेर केहीले चाहिँ साथ दिँदै आएका थिए, धेरै मान्छेहरू थिए त्यतिखेर।
हजुर,
अब खुसी पनि लाग्यो, पहिला त्यत्रो सङ्घर्ष गर्दा थिएन, अहिले कोही त छ भनेर। अनि फेरि म ब्याक टु अफगानिस्तानबाट फेरि आएपछि फेरि म होमिएँ उहाँसँगै। त्यतिखेर पनि हामी फेरि अभियानमा सँगै भए।
फेरि अभियानमा सँगै हुनुभयो। ओहो,
त्यतिखेर चाहिँ अब अलिकति अब मास पनि बढी थिए। अनि हाम्रो यो बिपीको व्यथितिको विरुद्धमा हामी कैयौँपल्ट हामी त्यहाँ गएका छौँ है, बिपीको काण्डमा भए।
हजुर,
अनि त्यहाँदेखि यो यता माथि यो विभिन्न ब्याङ्क के ब्याङ्कले गरेको यो धितोपात त्यहाँ ब्याङ्कसँग हामी गएका छौँ। त्यो हरेक हरेक व्यथितिको विरुद्ध हामी गइराखेका छौँ। नगरपालिका घेराउमा भन्दा त्यतिखेर तिलक राईज्यू मेयर हुनुहुन्थ्यो।
मेयर हुनुहुन्थ्यो,
त्यतिखेर व्यथिति विरुद्धमा हामी बोल्दाखेरि धेरै भनौँ न हामीलाई धरपकडहरू हुन्थे अनि गेट बन्द हुन्थे।
धरपकडहरू भए,
अहिलेको यो स्वकीय सचिवको जुन कार्यालयभन्दा बाहिर हामी त्यो अहिले पनि याद आउँछ म जाँदाखेरि त्यहाँ अरू वारपार बसेर हामी त्यहीँ हामी धरना दिन्थ्यौँ, नारा जुलुस गर्थ्यौँ। अनि भएन विराटनगरतिर पनि मुख्यमन्त्री कार्यालयदेखि लिएर अनि यो ढल यो हरेक कहाँ कहाँ कुन कुन निकायले के त्यस्तोमा पुग्थ्यौँ क्या, हामी पुग्न थाल्यौँ। अनि त्यसो गर्दाखेरि अनि हामी साथमा साथ मैले पनि दिएको उहाँको हरेक काममा चाहिँ हामी जान्थ्यौँ। कहिले अब यो भानुचोकमा भए हरेक हरेकमा म सामेल भएँ। अनि पछाडि चाहिँ अब मेयरको दावेदारमा चाहिँ उहाँ पनि उठ्नुभयो, जनताले पनि अब मन पराए। अनि पछिबाट स्वतन्त्रमय बनाउनुपर्छ भनेर मलाई पनि मेयर साहबले ल 5वटा स्वतन्त्र उठ्छ भन्ने अफर पनि आउनुभएको आएको, मलाई बारम्बार घरमै आएर भन्नुभयो उहाँले। मैले चाहिँ के भने ठिक छ मेयर, तपाईँको पहिलादेखि अब यति सङ्घर्ष गरेर तपाईँलाई त नेम र एक प्रकारको फेम नै भइसकेको थियो नि त हर्क साम्पाङ।
बनिसक्यो, हो हो हो,
म त भर्खर बाहिरबाट विदेशबाट आएको मान्छे, त्यहाँको मान्छे त म त बिल्कुलै नयाँ भइन्छ मान्छे, विदेशबाट आएपछि त्यहाँको माहौल परिस्थिति बुझ्नु पऱ्यो नि त होइन। मैले अब स्वतन्त्र मेयर यदि उठ्यो भने मैले त्यहाँका जनताले मलाई के को आधारमा दिने त? त्यो आधार मैले क्रिएट गरेकै थिएन। त्यही भएर मैले सम्झाएर म उठ्दिनँ र बरु मेरै साथी मेरो त्यहीँ छिमेकी, उहाँ चाहिँ पहिल्यैदेखि समाजसेवा र पार्टीमा पनि आबद्ध भएको नाताले बरु उहाँलाई सहयोग गर्छु र मेयरको पदमा म आफ्नै तरिकाले भूमिका खेल्छु, तर 5 नम्बरमा स्वतन्त्र मेयर नउठाइदिउँ भनेर, वडाध्यक्ष नउठाउँ भनेर एक प्रकारको एग्रिमेन्ट जस्तै सम्झौता जस्तै भनौँ न, उहाँ के अरे हाम्रो 5 नम्बरको त्यतिखेरको उम्मेदवारसँग र म र मेयर अहिलेको मेयर हर्क साम्पाङ सहित हामी एक ठाउँमा भेटेर चाहिँ त्यो प्रकारको भद्र सहमति जस्तै गरेर अगाडि बढ्यौँ।
वडा अध्यक्ष।
पछि अब मेयर पदमा उहाँ पनि निर्वाचित हुनुभयो, त्यस्तो भइदियो।
तपाईँले कहिले सोच्नु भएको थियो तपाईँसँगैको साथी धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुन्छन् भनेर?
अब सुरु सुरुमा त साथ दिँदै गर्दा पनि एक प्रकारको हुन्छ त भन्ने एउटा प्रश्न म आफैमा उब्जिन्थ्यो है।
है, विश्वास
तर पनि अब सङ्घर्ष गर्दै जाँदाखेरि पछिबाट त केही त छ मान्छे, केही त छ हर्क साम्पाङ केही त छ भन्ने चाहिँ पछिबाट बुझ्न थाल्यो। तर अप्रत्याशित भनौँ यो जुन अहिलेको यो उपमेयर बन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब कि त अब अहिलेको राजनैतिक पार्टीहरूले चाहिँ कस्तो हुन्थ्यो भने माहौल क्रिएट हुन्छ नि त, सभाबाट त्यहाँ चाहिँ कसले जित्छ भन्ने आकलन गर्न सक्छ नि त।
मेयरमा। ओहो
जसले जनता सडकमा धेरै उतार्न सक्छ उसको पोल्टामा चाहिँ मत जनमत जान्छ भन्ने एक प्रकारको संस्कार छ नि त हाम्रो।
ओहो,
तर मेयर अहिलेका मेयरसँग त थिएन। अब हामी नै कति नै हुन्थ्यो र, जहाँ जाँदा पनि हामी चाहिँ हुन्थेन। अब अहिले तपाईँहरू विभिन्न सामाजिक सञ्जालमा पनि हेर्दै तपाईँ उहाँ एक्लै कुदिराख्नु भएको छ, जनता त्यहाँ आऊ भन्दा पनि नआउने भन्दा त्यस्तो थियो क्या। उहाँ आफै माइक फुकिराख्नुहुन्थ्यो, जनताले हेर्नै आउँथ्यो, हेर्न आउनु भन्दा
तपाईँलाई त्यो चुनावमा भोट मागिरहेको दृश्य देख्दा जितिन्छ भन्ने लाग्थ्यो तपाईँ?
जितिन्छ भन्ने चाहिँ मलाई पनि विश्वास थिएन।
है?
अब किनभने माहौल त्यस्तो थिएन पनि र केही त हुन्छ तर विजेता नै हुन्छ भन्ने चाहिँ म अनेस्टली भन्नुपर्दा म नै आफैमा शङ्का थियो क्या त्यतिखेर।
कहिले है
तर मलाई जहाँसम्म अहिले विश्लेषण गर्दा चाहिँ अहिले चाहिँ विश्लेषण गर्दाखेरि यो हाम्रो मेयर स्वतन्त्र मेयर धरानमा उदाउनुको एउटा मुख्य कारण भनेको विभिन्न राजनैतिक दलबाट नेतृत्व गर्नुहुने धरानलाई हाँक्ने हाम्रा नेतृत्ववर्गहरूको उहाँहरूको फटाइको उपर्जस परिणाम नै अहिले मेयर साम्पाङ जन्मिनु हो,
हटाइ हो नि, परिणाम हो है। है। अब कविजी, जुन मेयर हर्क साम्पाङ निर्वाचित हुनुभयो, निर्वाचित भएपछि अहिले लगभग लगभग उहाँको कार्यकाल 2.5 वर्ष बित्दैछ होइन?
बित्दैछ।
त्यो अवधिमा विगतका धरानमा जित्ने जनप्रतिनिधिहरू मेयरहरूको तुलनामा उहाँलाई तुलना गर्दा एउटा तपाईँ उहाँको साथी त हुनुभयो, तर निष्पक्ष भएर त्यसलाई तुलना गरेर विश्लेषण गर्दा कति फरक भएको छ, कति विकास भएको छ?
यस्तो हो, म एउटा समकालीन साथी त हो, तर अहिलेसम्म विभिन्न अब सायद आज तपाईँकै मिडियाबाट आउट हुन्छ होला, अहिलेसम्म म कसैलाई मेरो साथी भनेर कहीँ कतै सायद अस्ति एउटा मिडियालाई भनेको थिएँ होला, तर म कहीँ कतै पनि भनेको छैन। मेरो सम्म म त्यस्तो गर्न पनि चाहन्न होइन। अब उहाँले जब यो मेयर भइसके पछाडिको अवस्था चाहिँ अब पहिलाको यो राजनीतिक पार्टीबाट निर्वाचित मेयरहरूको चाहिँ एउटा के भन्ने एउटा परिधि भनौँ कि अब एउटा के भन्ने त्यो एउटा त्यहाँ मेयर भइसके पछाडि उहाँहरूलाई आफ्नै भन्छ नि आफ्नै पार्टीका कार्यकर्ताहरू भए, आफ्ना मान्छेहरू भए, यसमा चाहिँ अब उहाँहरूको पनि बाध्यता होला।
पार्टी, आफ्नो मान्छे
पार्टीगत रूपमा जाँदाखेरि अब नगरी पनि नहुने, आफ्नो जनता हुन्, आफूलाई भोट दिएको हो। अब त्यसो गर्दाखेरि अब मूलत कुनै पनि राजनीतिक पार्टीबाट निर्वाचित मेयर अथवा जो कोही पनि चाहिँ अब हेर्नै पर्ने बाध्यता पनि हुँदो रहेछ उहाँको है।
है
त्यसो गर्दाखेरि अहिलेको अवस्थामा मेयर हर्क साम्पाङ उदय भए पछाडि चाहिँ धरान त के भन्नु, नेपालले मेयरमा कस्तो रूप हुनुपर्छ भन्ने त it's kinds of huge changes भन्नाले अब चेन्ज नै भइदियो क्या। मेयर को हो, मेयर कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ अहिले हर्क साम्पाङ भनेको व्यक्ति होइन, उहाँ भनेको ब्रान्ड हो।
है
तर अनि यो ब्रान्डलाई धरानका राजनीतिक पार्टी र विभिन्न सङ्गठनहरूले यो ब्रान्ड, नागरिक समाजले यो ब्रान्डलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्न सकिन्छ त्योतर्फ गइदिए राम्रो हुने मेरो विशेष आग्रह।
नागरिक समाजका अगुवाहरूले हजुर हजुर
अब आलोचना गर्नुपर्छ होइन, हरेक कुरामा आलोचना हुन्छन्, तर आलोचना पनि एउटा सकारात्मक टाइपको, अफवाह नफैलाइकन के हो त होइन, त्यो अब सत्य के हो असत्य के हो त्यसलाई केलाएर चाहिँ बहस गरेर अब धरानका विभिन्न राजनीतिक दलका हाम्रा नेतागणज्यूहरूले पनि सत्य तथ्यहरूलाई चाहिँ अब म चाहिँ के भन्छु भने राम्रो काम गरेकोलाई राम्रो, नराम्रो काम गरेकोलाई नराम्रो भन्नै पर्छ। म मेरो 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 साथी आज मेयर हुँदै गर्दा, हर्क साम्पाङ मेयर हुँदै गर्दा उहाँका मेरो म प्रति उहाँको कतिपय कुरामा म एग्री हुन्न नि त। त्यसो भन म भनेको साथी भन्दैमा उहाँले नराम्रो काम गर्दै गरेको अवस्थालाई पनि राम्रो हो भन्ने मान्छे चाहिँ होइन। त म तपाईँले हेर्दै गर्नु न विभिन्न सामाजिक सञ्जाल अथवा हरेक कुरामा म उहाँको आलोचना पनि गरिराखेको,
राम्रो र राम्रो भन्न सक्नु पर्यो।
राम्रो राम्रो भन्न सक्नु पऱ्यो।
र अहिले तपाईँले भन्दै गर्दाखेरि यो ठाउँ अहिले जहाँ हामी यो मितेरी पुलहरू भनौँ, यो हरेक यो श्रम संस्कृति पार्क, एसटिएस रक गार्डनहरू भएदेखि यो भनेको कुनै समय म पनि आएको हो। यहाँ उता झुप्राहरू थिए है, यहाँ अब लागु यहाँ त जङ्गलै थिए, लागु औषध प्रयोगकर्ताको अखाडा थिए।
लागु औषध प्रयोगकर्ताको अखडा थियो,
अनि उहाँले त यो अहिले त यो त चेन्ज नै माहौल चेन्ज गरिदिनु भयो। अब हेर्नु न अहिले दिनकै लगभग हिजो अब प्रत्येक शनिबार 47,000 60,000सम्म इन्कम सोर्स धरान स्थानीय सरकारलाई हुन्छ भनेपछि यो भनेको एक प्रकारको ठुलो आर्थिक लाभ पनि भयो र नगरलाई सहयोग पनि भयो, आम्दानी दिन थाल्यो।
पैसा उठ्छ, आर्थिक लाभ पनि हो होइन, नगरलाई आम्दानी दिन थाल्यो नि त।
र विभिन्न प्रकारको अब अहिले जुन यो अहिले मेयर साम्पाङले गर्दै हुनुहुन्छ कोकामा त म हिजो मात्रै मेरो
तपाईँको टिम विशाल थियो
हजुर वडा नम्बर 5 को टिम लगभग हामी 450 क्रस थियौँ। अझै पनि अब बसको व्यवस्था नभएर चाहिँ हामी आउन पाएनौँ, दुईवटा तिनवटा टिएलओको टोल विकास संस्थाको मान्छेहरू आउन पाएनौँ। र हामी मेरो चाहिँ के छ भने जसले सकारात्मक काम गर्छ र धरान नगरपालिका अथवा धरानलाई टेवा पुग्ने काम हुन्छ भने मेरो निस्वार्थ सेवाभाव रहन्छ, त्यहाँ मेरो निस्वार्थ सहयोग रहन्छ। अनि यो कोका पार्ट 1मा पनि हामीले धरान 5बाट धेरै सहयोग गरेका छौँ। हामी हरेक त्यो झन्डी भिर, हामी बाउन्ने भिरहरू भने म एक महिनासम्म त्यहाँ झुन्डिएर मैले पाइप बोकेको याद छ। अनि हाम्रो म मात्रै नभएर वडा नम्बर 5 का सम्पूर्ण जनताहरू पनि सामेल भएका छन् पार्ट 1मा पनि। अनि त्यो त्यसो भन्दै गर्दाखेरि हामीले त्यो कोका पानी खानेपानीदेखि लिएर यो सर्दु अनि सेउती अनि यो माथि हाम्रो यो मसाने भयो हरेक अनि पकुवा भयो, त्यहाँ हरेक त्यो श्रमदानमा हामी सहभागी भएका छौँ वडा नम्बर 5। र यसो भन्दै गर्दाखेरि त्यो यी मुहानहरू जति पनि उहाँहरूले जोड्नुभयो त्यो हामी वडा नम्बर 5ले उपभोग गर्न पाउँदैनौँ।
ले उपभोग गर्न पाउनुहुन्न र पनि श्रमदानमा उल्लेख्य सहभागिता
तर हामी निस्वार्थ भाव मन र मुटुले नै हामीले धरान विकासको निम्ति हामी तयार छौँ भन्ने एउटा सन्देश पनि हो। त्यो सन्देश चाहिँ हिजोको माहौलले पनि देखाइदियो र यहीँ तपाईँको मिडिया मार्फत म सम्पूर्ण वडा नम्बर 5 का आम श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले हिजो एउटा स्टोरी क्रिएट गरेका छौँ, एउटै वडाबाट लगभग एउटै वडाको टोल विकास संस्थाबाट 450 भन्दा क्रस मान्छे हामी सहभागी भएर जनश्रमदान गरेको छौँ हिजो मात्रै।
रेकर्ड भयो।
हजुर
अब कविजी, तपाईँको अनन्य मित्र मेयर हर्क साम्पाङ यसरी अगाडि बढिरहँदा थुप्रै आलोचनाहरू, विरोधका स्वरहरू पनि गुन्जिन्छन् र अब यो 2.5 वर्षमा यो देखिएको परिवर्तनसँगै अब मेयर हर्क साम्पाङलाई तपाईँ पर्सनल्ली भन्नुपर्दा उहाँको अभियानले एउटा धरानमा केही परिवर्तन देखिएका छन् होइन?
हजुर देखिएका छ।
यो अभियानहरूलाई नकारात्मक रूपमा आलोचना गर्ने, टीका टिप्पणी गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
हजुर ठिक छ। अब नकारात्मक टिप्पणी र सकारात्मक टिप्पणी त हुने नै गर्दछ, आम मानिसमा हुनै पनि पर्छ।
हुनैपर्छ
यदि नेगेटिभ कमेन्ट नगरेपछि त अब पोजिटिभ कमेन्टमा त्यहाँ त आउँदैन। अब नकारात्मक कमेन्ट गरेर नै झन् ऊर्जा थपिने हो क्या सकारात्मक कामको लागि। तर यसो भन्दै गर्दाखेरि अहिलेको यो जुन मेयर हर्क साम्पाङले गरेको अभियान, गर्दै गरेको अभियानलाई चाहिँ आम अन्तर्राष्ट्रिय स्तरबाट नै आज एउटा हर्क साम्पाङलाई ब्रान्ड बनाइदिने भनेको त आम पब्लिक त हो नि, उहाँ आफै ब्रान्ड हुनुभएको होइन नि त, पब्लिकले बनाइदिएको ब्रान्ड हो।
हो।
त्यसो गर्दाखेरि अब आलोचना गर्दै गर्दाखेरि आलोचना पनि गर्नुहोस्, केही छैन, तर उहाँले गरेको सत्कर्म, उहाँले गरेको सही कामको पनि त वर्णन पनि गरिदिनुहोस् न भन्ने म आग्रह गर्न चाहन्छु।
र अन्तिममा जाँदै कविजी, आज यस्तै समसामयिक कुराकानी गऱ्यौँ। सम्पूर्ण दर्शकहरू, हेरिरहनुभएका दर्शकहरू र 5 नम्बर वडा पछिल्लो समय मेयरको अभियानमा अत्यन्त धेरै तरिकाले समूहगत रूपमा जुटिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई के म्यासेज दिनुहुन्छ, के भन्नुहुन्छ?
त प्रथम त मलाई आज यो तपाईँको यो मिडिया मार्फत मलाई यो केही शब्द बोल्ने मौका, हाम्रो मेयर र मेरो सम्बन्धको बारेमा प्रस्ट्याउने मौका दिनुभयो, यसको लागि तपाईँप्रति आभारी छु।
एमटिभी हजुर,
र विशेष गरेर यो मिडिया हेरेर बसिरहने आम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने आम महानुभावज्यूहरूलाई हाम्रो धरान अहिले विगतको धरानभन्दा फाल्टै छ र जुन यो चेन्जेस ल्याउनुमा हाम्रो मेयर हर्क साम्पाङको ठुलो हात छ र यसलाई जसरी तपाईँहरूले अहिलेसम्म हाम्रो मेयरलाई साथ दिनुभएको छ यो नटुटाइदिनु होला। र मेरो समकालीन साथीको नाताले पनि उहाँ भ्रष्टाचारमा जिरो हो, जिरो टलरेन्स भन्छ नि, यो करप्सनमा जिरो टलरेन्स हो उहाँ। त्यसो गर्दाखेरि तपाईँले चाहिँ निर्धक्क भएर यो धरान विकासको लागि तपाईँको सहयोगले धरान बन्दैछ, बनिराखेको छ, अझै बन्नेछ। यसको लागि तपाईँले फेरि पनि जसरी सहयोग गर्दै हुनुहुन्छ फेरि पनि सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण आम तपाईँको मिडिया मार्फत सुन्नुहुने आम आदरणीय
दर्शकहरू, श्रोताहरू,
दर्शक वृन्दहरूलाई चाहिँ म यही आग्रह गर्न चाहन्छु।
हस् कविजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।